गाइज मैले तपाईँहरूलाई देखाइहालेँ होइन, त्यही हो, अलिअलि मात्रै देखाउनु पाएँ होइन। सो जाँदैछु म चाहिँ घर। अब त्यही हो, आजको भ्लग चाहिँ यति नै, मर्निङ भ्लग भयो, नरिसाइदिनु होला। You all सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ मर्निङ भ्लग स्टार्ट गर्दै तपाईँहरूलाई यो मेरो भिडियो म्याच जोड्दै आइपुगिसकेको छु। सो सबैजनालाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु। अनि त्यही हो, सबैजना माया गरिदिइराख्नु भएको छ, अझै माया देखाइदिनु। अहिले चाहिँ मेरो 1.1K यानि कि 1.100K मतलब 1100 सब्सक्राइबर पुगिसकेको छ। Thank you for that है। अनि thank you भन्दा भन्दा अर्को कुरा, तपाईँहरूले चाहिँ जेसुकै भए पनि मेरो भिडियो सेयर चाहिँ गर्नु नभुल्नु होला, नछुटाइदिनु होला होइन। सो त्यही हो, हेर्न सक्नुहुन्छ अहिले चाहिँ म घरभन्दा माथितिर डाँडातिर छु, हेर्न सक्नुहुन्छ डाँडा काँडा यस्तै छ, वरिपरिको भ्यू भनेको यस्तै छ होइन। एकदम चिसो परिरहेको छ। यो चाहिँ हाम्रो औँलीसोको कुच्चो आइसक्ने बेला भइसक्यो क्या। तपाईँहरूले ब्रुम भन्नुहुन्छ नि, ब्रुम चाहिँ यसकै बनाउँछ guys. We have to make होइन ब्रुम फ्रम this होइन। यसलाई ड्राई गरेर अनि मात्रै हुन्छ क्या, पुरै ड्राई गर्नुपर्छ। सो अहिले चाहिँ म कहाँ जाँदैछु, के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ अहिले मर्निङ टाइम यो किन यो डाँडामा चिसोमा कुदिरहेको छ भन्छ होला तपाईँहरूले, भन्नुहुन्छ होला होइन। त्यही हो, म चाहिँ अहिले अब गाउँघरमा बसी बसी त्यही हो नि त होइन। सो गाइज म चाहिँ दुध लिएर जाँदैछु। It's call milk, cow milk है। यो चाहिँ दुध हो होइन। सो अब दुध लिएर जाँदैछु, यहाँ माथि पुग्नुपर्छ म चाहिँ। अब तपाईँहरूलाई बाटोमा भेटौँला है त। सो गाइज मैले चाहिँ दुध बोकेर नि हिँडिसकेँ होइन, आरामले छ, 8-9 लिटर जति हुन्छ, त्यही हो। अहिले हल्का घटेको हो नि। सो त्यही हो होइन। अब तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गर्नु पऱ्यो। त्यो आश चाहिँ त्यहीमा लागेको छु, अरू केही होइन। सो हाम्रो गाउँघर भनेको चाहिँ यस्तो छ है गाइज, वारिवारि होइन। जाडो भएर के गाइज हातै कामिरहेको छ आज चाहिँ। त्यही हो, हिजो पनि घर फर्किँदा रात पऱ्यो होइन। तपाईँहरूले मोटो भ्लगलाई पनि साथ दिनुभयो होइन। अब धेरै पछि भ्लग आउँदैछ नि त मेरो, तपाईँहरू नरिसाउनु होला। बाटोहरू यस्तै छ होइन। यो नाला भयो अस्ति खुनेको यार हामीले यो बर्खाको बेलामा। अहिले त हिउँदो पुरै हात छिराउने जाडो लागिरहेछ एकदमै। भन्नु नै पर्दाखेरि जाडो चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, मर्छ क्या उस्तै मान्छे चाहिँ। सो त्यही हो, म चाहिँ आफ्नै तालमा हिँडिरहेको छु होइन। म जाडोमा अब एक सुरमै हिँड्नुपर्छ, नत्र चाहिँ मरिन्छ गाइज। हेर्न सक्नुहुन्छ यस्तै छ। म ड्युटी जाँदा हिँडेर जाँदा चाहिँ यो बाटो जानुपर्छ यी गाइज, तपाईँहरूलाई भनिदिइराखेको होइन। यो बाटो हिँड्दै जानुपर्छ उकालो लगभग 40 देखि 50 मिनट हिँड्दा मात्रै पुग्छ, हिँडेर चाहिँ अझै बेसी पनि लाग्छ है उकालो जाँदा। अरे भाइ सब, तपाईँहरूले यो त उयो त सुन्नुभएको होला, देखाउनु पर्ने थियो। बँदेल भनेको यानि कि वन सुँगुर जस्तै, सुँगुरै जस्तो यहाँ हेर्नु भत्काएको छ यसले, यो सबै खुनेको छ नि, त्यसले नै जोती हिँडेको हो क्या। यस्तो पारिदिन्छ गाइज। सो आउँछ है, आउँछ गाइज यस्तो झोडीतिरबाट। सो मलाई त डर पो लाग्छ, एकदमै डर लाग्छ होइन। त्यही हो, हिजो आउँदाखेरि चाहिँ को थियो भन्नुहुन्छ होला क्या घर आउँदा, त्यही मेमे लिएर आएको नि त म चाहिँ। उता झापाबाट आउनुभएको, झापाको मेमे आउनुभएको छ नि त। अनि त्यही भएर बेलुका मसँगै लिएर आएको हो क्या बाइकमा। अनि तपाईँलेहरूले भन्नुहुन्छ होला कोसँग बोलेको बेलुका होइन, आवाज त सुनेको छ नि त मेमेको नि, तर को हो भन्नुहुन्छ होला, मेमे हो है गाइज। त्यही हो, फाइनली अब म चाहिँ दुध पुऱ्याउनु, दुध अब के गर्नु, डायरी घर पुग्नु लागेको छु। त्यहाँबाट फेरि के भन्नु, हाम्रो चिज फ्याक्ट्रीतिर होइन लाने गर्छु उकालो है। सो यस्तै छ। अब भोलिको भ्लगमा देखाउला चिज फ्याक्ट्री चाहिँ कहाँ छ भनेर र होइन। चिज फ्याक्ट्री अब एउटा चाहिँ मेन छ, त्यो चाहिँ अलिक भित्र छिर्नु छ, अर्को छ। सो गाइज पारिपट्टिको भ्यू हेरिदिउँ न एकचोटि, आइ गल्यो, ल हेरिदिउँ त, हेरिदिउँ गाइज, बब्बाल भ्यू छ।
यो पारीको बाघबिरे भनिन्छ, तपाईँहरूलाई थाहै छ होइन, मैले भनिराख्नै पर्दैन। सो त्यही हो होइन। अब यताउता हेरिहाल्नुभयो, घाम भर्खर झर्दैछ। अब यस्तो झरेर यस्तो आउँछ, त्यहाँबाट उकालो जान्छ, त्यहाँबाट भरे फेरि यताबाट कस्तो हुँदै जान्छ हौ, कस्तो हुन्छ, यस्तो हुँदै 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 यस्तो भएर सकिन्छ घाम पनि भरे हो हाम्रो ठाउँमा चाहिँ। सो त्यो हो है त। सो गाइज म चाहिँ डायरी घर आइपुगिसकेको छु होइन, त्यही हो, हेर्न सक्नुहुन्छ त्यहाँ पर दुध भर्नु हुँदैछ, यस्तै हो है त। सो फ्याट हो यो चाहिँ एकदमै छ। आइपुग्यो बडा, आइपुग्यो। 5 लिटर ढुङ्ग्रो। गाइज मैले तपाईँहरूलाई देखाइहालेँ होइन, त्यही हो, अलिअलि मात्रै देखाउनु पाएँ होइन। सो जाँदैछु म चाहिँ घर। अब त्यही हो, आजको भ्लग चाहिँ यति नै, मर्निङ भ्लग भयो, नरिसाइदिनु होला। अब यस्तै यस्तै भिडियोहरू होइन, अब तपाईँहरूमा म मान्छेसँग चाहिँ अलिकति कम्युनिकेट गर्नै सक्दिनँ क्या भ्लगमा, अब यस्तो हो यस्तो हो भन्छ होइन, अब बिल्ला उतारेको जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो भएर नराम्रो फिल लाग्छ। अब आफ्नै घर गाउँको चाहिँ त्यस्तो लाग्छ क्या, अब सबैजना उस्तै उस्तो लाग्छ क्या, ए यो बाउलाई यस्तो यस्तो भनिदिन्छ होइन। अब but I will be success, के भन्नु एट the end होइन। अब म एक दिन सक्सेस भएर देखाउँछु होइन, अब त्यो बेला चाहिँ बोली फुट्दैन होला भन्छु होइन, त्यही भएर त्यो बोल्नै चाहदिनँ क्या म पनि, त्यसै हो। अब बाहिरतिर म मान्छेहरूसँग फ्रेङ्कली बोलिदिन्छु, भ्लगै होस् होइन, अब भ्लग गर्दै होस् या चाहे अरू कुरामा होस्, म बोल्नु सक्छु। I can't होइन, I can होइन, I can के भइरहेको छ क्या आज जाडोले गर्दा होला, बोल्नु सक्छु। तर गाउँतिर चाहिँ यस्तो ए बाउला यस्तो भनिदिन्छ जस्तो लाग्छ क्या, अनि त्यही भएर सो तपाईँहरूले यति नै होइन, अब तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, त्यही हो। हस् त, see you in next video. भोलि मोटो भ्लगर आउँदैछ हाम्रो फेरि पनि होइन। भोलि चाहिँ घरदेखि नै देखाउँछु म हजुरहरूलाई के कसो हुन्छ होइन सबै। अब घरदेखि मतलब अब के भन्नु, घरदेखि गएको हिजो चाहिँ म माथि रुङसुङ चोकबाट मात्रै देखाएँ, अब भोलि चाहिँ अब घरदेखि नै स्टार्ट हानिदिन्छु है त। Okay, see you, bye bye.